सो साथीहरू, आज चाहिँ यहाँनिर मस्याम यहाँनिर फिट्दैछ। यहाँनिर यहाँ एकदम दामी मस्याम चाहिँ अब यो मेरो भाइ यहाँनिर यता हेर त है, कहिले बसाएको,
यो बिहानै बसेको नि अहिले।
कति सिटी लगाइस्?
यो 2 सिटी
2 सिटी लगाएछ हो। यो चाहिँ मेरो भाइ हो, यो एकदम डरलाग्दो फुटबल खेल्छ यसले चाहिँ। आज चाहिँ यहाँनिर यसो घर धन्दा पनि गर्दैछ, आमालाई सघाउँदैछ। यहाँनिर चुला हेर्नुहोस्, अर्ग्यानिक चुला हो। यहाँ यस्तोमा पकाएको चाहिँ आज के के पकाइस् तैँले?
गुन्द्रुकको चटनी
खोइ देखा त।
यहाँ छ
ए गोर्खे चटनी गुन्द्रुकको पकाएछ। माम खोइ,
अनि दाल छ यहाँ।
ओ माम, यो चाहिँ अचार पिस्न आँटेको होला हो, रमभेडाको अचार हो।
हजुर,
अन्त यो चाहिँ गोर्खे यस्तोमा पकाएको चाहिँ कस्तो हुन्छ भने स्वादिष्ट एकदम दामी हुन्छ है साथीभाइहरू है। चुलामा पकाएको चाहिँ यहाँ टक्कै हो, आँगनमा चुला, यहाँ फुलहरू फेरि माइजूले एकदम दामी। यहाँ माइजू
नमस्ते, मुख नमस्ते, जय मसी।
नमस्ते, माइजू जय मसी माइजू।
के गर्नु अब यस्तै छ हो। कोही बेला त आगो पनि फुक्नु पर्यो नि, उहिले त आगोको क्या हो धुवाँ पनि हुनुपर्छ भन्छ नि। पहिला त अब उहिलेतिर त यस्तै आगोमा पकाएको खाइ हुन्थ्यो हो। अहिले त अन्त ग्यास, अन्त त ग्यास चाहिन्छ केटाकेटीलाई हो।
मोडर्न जमानालाई चाहिँ ग्यास है।
भाँडा कालो छ भने हेर्दैन।
आज केले ऋतिकले पकाएकै हो?
उसले चाहिँ चटनी पकायो हो, चटनी पकायो, दालहरू हेऱ्यो, मलाई यसो हेल्पर त्यसले योले भन्नु पर्यो, अराउनु चाहिँ पर्यो।
हेल्प त गर्दै रहेछ नि त है।
अन्त यो दाउरा पनि चिरिलिएको छ त्यसले अहिले।
ए काम त निकै गर्दो रहेछ है यसले चाहिँ, गोली गोली मात्रै नखेल्ने रहेछ।
अहिले त सबै कुरो गर्छ नि अहिले त है। यो मिठो भएन नि। त्यस्तै छ अब, यतिमै राख्नु अब।
माइजूको यहाँ एक दुईवटा कलेक्सन देखाइदिउँ न फुलको।
फुलको
अस्ति फुलेको थिएन, फुलेछ है माइजू यिनीहरू। यो बगनबेली दामी फुलेछ अहिले।
अस्ति त फुलेको थिएन कि, एउटा फुलिसक्यो जोरथाङबाट लिएको चाहिँ पानी लिएर त्यहाँ।
यो चाहिँ अलिक झार उखाल्ने बेला भएको रहेछ है।
कुन चाहिँ?
यसमा चाहिँ
ए बेसी झार पनि
प्याज पनि दामी फलाएछ त हौ
यसको सलाद खानु।
प्याज। ए बेला बेला पातहरू है चुडाउँदै खानु। स्नेक प्लान्टहरू योहरू मनी प्लान्ट थुप्रो छ नि माइजूको। एक दिन म फेरि अस्ति भिडियो देखाएको थिएँ माइजूको यो कलेक्सनको, अब फेरि समरमा चाहिँ देखाउने बेला भएको छ है माइजू, समरमा।
अलिक त्यति बेला चाहिँ फुलहरू पनि कर्कलाउँदो हुन्छ।
यो दामी फुल्न आँटेको रहेछ अर्किड। कुन चाहिँ अर्किड हो यो? सिम्बिडियम कि के भन्ने चाहिँ सिकेको छु साथीभाइ हो म पनि। यहाँ ड्राफ्ट स्नेक प्लान्ट रहेछ यहाँ, मदर्स इन ल टङ। ठुलो खालके यता यहाँ बारी। यो के पो भन्छ स्वामी झ्याम झ्याम, यो कसले पो माग्दै थियो स्वामी साँच्चै। यहाँ उयो लसुन प्याज यहाँनिर सबै यो माइजूको कलेक्सन अलिअलि यहाँनिर।
खाइबस्ने तलै
यहाँ चाहिँ फेरि हामी घुमफिर गरेर आइपुग्यौँ माइजू,
आउनुहोस्, माथि पाउने
हजुर,
घुमफिर गरेर फेरि यहीँ आइपुग्यौँ गोर्खे किचनमा।
चाहिँदैन तल।
गोर्खे किचन है। यो चाहिँ अब दाउराहरू सबै खेर गइसक्यो अहिले क्या, आगो नफुकेर मान्छेहरू अलिक अल्छे भएको छ हौ। दाउरा कुहिएर गइसक्यो होइन, ग्यासमै मात्रै, ग्यास पनि चाहिन्छ कोही बेला है अचानक। अन्त त्योभन्दा चाहिँ बरु आफ्नै क्या हो दाउरा, यस्तो दामी पनि हो, राम्रो।
यस्तो दामी हो नि यो चुल्हा चाहिँ कसले बनाएको माइजू? दामी बनाएछ डिजाइन, तपाईँले बनाएको?
चुला मैले नै बनाएको, मैले बनाएको।
डिजाइन दामी बनाएछ त हौ।
यता आगो फुक्नु, कोइला उता सार्यो, सेकुवा पोलेर खाँदा पनि भयो हो, ताती बस्छ।
ताती पनि बस्छ उता है। यो चाहिँ यो मुनि चाहिँ उयो राख्ने, दाउरा राख्ने।
दाउरा राख्ने।
माइजू पनि ट्यालेन्टेड छ नि हो।
दाउरा राख्ने।
माइजूले बनाएको यो है, कस्तो दामी बनाएछ।
मैले बनाएको नि।
अघि न दामी लाग्यो मलाई त यो। टक्कै आएको यहाँनिर टक्कै कोइला हालेपछि ताती बस्ने, यो हिट वार्म भइबस्ने हो नि, वार्मर यता चाहिँ है, वार्मर।
ताती बस्छ।
यहाँ फेरि टक्कै मुनि दाउरा राख्ने।
दाउरा राख्ने मुनि।
यहाँ भार बनाउनु पर्ने रहेछ अब।
अब अलिक पछि चाहिँ यसो पर्दैन।
तर यहाँ बाहिर त अब के, अब फेरि भार राखे पनि फेरि मासु राख्नु चाहिँ हुँदैन,
मासु चाहिँ बिरालोले जम्पिङ गरिहाल्छ।
जम्पिङ एट्याक दिइहाल्छ नि। स्वामी। लु साथीभाइहरू, आजको लागि चाहिँ यतिमै राख्दै साथीभाइहरू।